सायद गर्दैन थियो होला।
है, तपाईँ त्यति विचार हो।
मिलेर गर्नुपर्छ। के गर्ने भन्दा आफ्नो ठाउँ बनाउने हो होइन। जसरी हुन्छ अब एउटा बगरलाई उहाँले राम्रो पार्नु भएको छ, हामी देखि पनि राख्छौँ। बालेन शाहलेको पनि राम्रै छ होइन, हामीले देखिरहेको छौँ। त्यस्तो लाग्दैन। सायद अहिले पनि हामी त्यही कुरा गर्दै आयौँ।
हजुर हजुर।
बालेन शाह के अरे होइन, हाम्रो हर्क साम्पाङज्यूले त्यतिखेरको भोट चुनावमा एक्लै आएर एउटा माइक लिएर एउटा ढोल लिएर होइन, त्यो साउन्ड सिस्टम लिएर एक्लै भोट माग्दै हिँड्नु भएको थियो होइन। त्यतिखेर त प्रायः कसैले पनि अब वास्ता गरिएन होला, तर जे गर्नुभएको थियो राम्रै गर्नुभएको रहेछ होइन।
हजुर हजुर।
जे गरिराख्नु भएको छ त्यो पनि एकदम राम्रो गर्नुभएको छ।
हर्क साम्पाङ मेयरज्यू जतिको सन्तुष्टि छैन
हेरेर छैन।
हुनुहुन्न।
हामी छैन।
एउटा न एउटा पार्टीबाटै आएको छौँ होइन।
हजुर हजुर।
मेयर साहब त स्वतन्त्रबाट हो हर्क साम्पाङज्यू। राम्रो लाग्छ उहाँको कार्यहरू होइन।
हजुर हजुर।
अब उहाँले गर्नुभएको श्रमदानहरू एकदम सराहनीय छ, हामीले देखिरहेको छौँ। राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ,
पर्छ, राम्रो काम गर्नेलाई खुट्टा तान्ने काम पनि गर्छ।
जुन पार्टीमै किन नहौँ होइन,
हो।
हर्क साम्पाङ पार्क हेर्न जाउँ भनेर हामीलाई बेला बेला युट्युबमा हेर्छौँ, टिकटकमा हेर्छौँ, साह्रै राम्रो देखेर हामी उहाँदेखि यहीँ हेर्न आएको।
हजुर।
बेरोजगारीलाई रोजगारी दिनुभएछ होइन। पानी खान नपाउने ठाउँहरूमा पानी खान पाउने वातावरण सिर्जना गर्नुभएछ होइन। त्यही नै ठुलो हो भन्छु म चाहिँ।
त्यस्तो लाग्दैन। एउटा न एउटा पार्टीमा हामी आबद्धै छौँ, जोडियौँ होइन। हर्क साम्पाङ मेयर साहबको श्रमदान देख्दा राम्रो लाग्छ, राम्रो लाग्छ, त्यस्तो लाग्दैन। सेवा एकदम राम्रो नि। आज सबै ठाउँमा यसरी नै गर्नु हो भने धेरै अगाडि बढ्थ्यो होला जस्तो लाग्छ मलाई होइन। आज अरू ठाउँमा पनि हर्क साम्पाङ जस्तै होइन, अब बालेन जस्तै या अरूहरू पनि छन्, आफ्नो ठाउँलाई बनाउने हो भने बन्दो रहेछ भन्ने कुरा त नमुना देखियो।
तर हो हो
भर्खर पनि कुरा गर्दै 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 चढेको हामी होइन, उहाँकै बारेमा कुरा गर्दै चढेको।
हो हो।
हिलो मैलो धुलो नभनी होइन, यत्रो यत्रो पाइप बोकेर, पानीका पाइपहरू बोकेर होइन, त्यति श्रम गरेर, यति विधिलाई श्रम दिएर होइन, रोजगारी दिएर यो बगरलाई यस्तो बनाउनु भएको छ है।
हो।
उहाँको त एकदम कुरा गर्दै गर्दै गफ गर्दै हामी चढेका कि अहिले।
नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ विभिन्न मिडियामा। र आज हाम्रो साथमा हुनुहुन्छ एउटै ड्रेसमा सजिएर आउनु भएको छ। उहाँहरू कहाँबाट आउनुभयो त? विशेष गरेर आज यो धरानको श्रम संस्कृति पार्कमा आउनु भएको छ र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्ते हजुरहरूलाई।
नमस्ते। नमस्कार।
कहाँ कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्ते, मेरो नाम देवी माया गिरी हो। म झापा बिर्तामोडबाट आएको, बहिनीको घर तररा।
हजुर हजुर।
यो हर्क साम्पाङ पार्क हेर्न जाउँ भनेर हामीलाई बेला बेला युट्युबमा हेर्छौँ, टिकटकमा हेर्छौँ, साह्रै राम्रो देखेर हामी उहाँदेखि यहीँ हेर्न आएको।
हजुर।
र हामीलाई एकदमै राम्रो श्रम पनि अब जे होस् गार्डहरूले पाएको छ, मालीले पाएको छ, धरानमा पानी खान पाएको छ भनेपछि हामीलाई साह्रै हर्क साम्पाङको यो कार्यक्रम मेयरज्यूको साह्रै राम्रो लागेको छ।
हजुर चिनाइदिनुहोस् न तपाईँले।
दिनु म साइली, उहाँ जेठी दिदी, हजुर, यो माइली दिदी, म साइली,
हजुर। जेठी दिदी, माइली, हजुर,
ए ल ठ्याक्कै काइली यता
ऊ काइली, ऊ कान्छी,
कान्छी।
कान्छी।
हामी पाँच दिदीबहिनी।
अनि तपाईँहरू पाँचजना दिदीबहिनी हुनुहुन्छ, कहाँ कहाँबाट आउनुभयो त? एउटै ठाउँ त घर त होइन होला?
हामी तिनजनाको चाहिँ एकै ठाउँ,
म तिनजनाको एकै ठाउँ हो, झापा
झापा हो, काठमाडौँ, हजुर,
ठुल दिदीको काठमाडौँ होइन,
म तररा।
तररा।
ऊ तररा हो।
ए अब
तर
राधा कुमारी वन, म काठमाडौँबाट। नाम चन्द्रमाया गिरी हो, म झापाबाट आएको हुँ, बिर्तामोड झापा। यहाँ पार्क घुम्नको लागि, घुम्न हेर्नको लागि।
ए तपाईँले पनि हर्क साम्पाङलाई यही सामाजिक सञ्जाल मिडियाबाटै देखिरहेको होइन तपाईँ?
हजुर, काइली।
काइली।
उता काहीँ। नमस्कार, म भीमकला गिरी कठाए, घर बिर्तामोड नगरपालिका 2 होइन।
नमस्कार।
हामी यहाँ आज हिजो बहिनीकोमा घुम्ने क्रममा है, घुम्दै घुम्दै आज यहाँ हर्कज्यूको होइन पार्कमा हेर्न जाउँ न, उहाँले धेरै श्रम गरेर होइन, धेरैलाई रोजगारी दिएर
गर्नुभएको छ। हजुर
गर्नुभएको छ होइन।
नमस्कार, म धर्मा गिरी, मेरो घर तररा।
नमस्कार। हजुर शर्मा। हजुर, तपाईँ आउनुभएको थियो?
म त योभन्दा पहिले पनि आइसकेको हो, आइसकेको।
ल ठिक।
पेसा म किसान, खेती।
किसान। तपाईँ?
म चाहिँ रिटायर भइसकेको, नेपाल ब्याङ्कको जागिरे होइन, जब गर्थेँ म, रिटायर भइसकेको,
ए
रिटायर।
अहिले धेरै भइसक्यो।
ए जनपद 30 नम्बर वार्डको तपाईँ तरराको।
म जनप्रतिनिधि 20 नम्बर वार्ड, इटहरी 20 नम्बर वार्ड तररा।
ए
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, आज जनप्रतिनिधि भएर आज धरान उपमहानगरपालिकाको प्रमुख मेयरको पार्कमा आउनु भएको छ।
मेयर साहबको हजुर,
कुनै पार्टीबाट प्रतिनिधित्व गरिराख्नु भएको छ भने अब आज हर्क साम्पाङले त होइन स्वतन्त्रबाट गरिराख्नु भएको छ, कतिको फरक होला त यो स्वतन्त्र र यो पार्टीबाट गर्दाखेरि?
उहाँ स्वतन्त्रबाट हो, थाहा छ हामीलाई। हामी एउटा न एउटा पार्टीबाटै आएको छौँ होइन।
हजुर हजुर।
मेयर साहब त स्वतन्त्रबाट हो, हर्क साम्पाङज्यू। राम्रो लाग्छ उहाँको कार्यहरू होइन।
हजुर।
अब उहाँले गर्नुभएको श्रमदानहरू एकदम सराहनीय छ, राम्रो छ।
आज अब तपाईँलाई अब अलिकति पार्टीबाट तपाईँ होइन एउटा जनप्रतिनिधि भइराख्दाखेरि अलिकति पार्टीबाट चाहिँ स्वतन्त्रलाई चाहिँ होइन अलिकति च्यालेन्जिङ त्यस्तै खालको के हुन्छ नि त होइन, के छ तपाईँको विचारमा चाहिँ स्वतन्त्रलाई हेर्ने?
जोडिहाल्यो होइन, त्यस्तो छैन, त्यस्तो लाग्दैन। एउटा न एउटा पार्टीमा हामी आबद्धै छौँ, जोडियौँ होइन। हर्क साम्पाङ मेयर साहबको श्रमदान देख्दा राम्रो लाग्छ, राम्रो लाग्छ, त्यस्तो लाग्दैन,
त्यस्तो लाग्दैन है?
त्यस्तो नराम्रो केही लाग्दैन। उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ होइन।
उहाँले गर्नुभएको काम तपाईँलाई राम्रो लाग्छ होइन?
कार्यहरू एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
अब पार्टीका केही व्यक्तिहरूले त स्टन्ट गरेको भन्ने खालको पनि होइन?
हामी देखिरहेको छौँ मिडियाहरूमा, हामीले देखिरहेको छौँ। राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ,
पर्छ, राम्रो काम गर्नेलाई खुट्टा तान्ने काम पनि गर्छ।
जुन पार्टीमै किन नहौँ होइन।
हो, तर पार्टीबाट चाहिँ खुट्टा तान्ने कामहरू पनि हुँदो रहेछ नि त। आज तपाईँ जनप्रतिनिधि भएकोले मैले नाताले गर्दा अलिकति यस्तो खालको सोधिरहेको छु।
होइन हो, होइन, सही सही कुरा हो। हुन्छ हुन्छ, किन नहुनु, हुन्छ।
तपाईँ यदि यहाँ धरान उपमहानगरपालिकामा भइदिएको भए तपाईँ त्यस्तो गर्नुहुन्थ्यो कि हुन्न थियो होला
सायद गर्दैन थियो होला,
है? तपाईँ त्यति विचार हो।
मिलेर गर्नुपर्छ। के गर्ने भन्दा आफ्नो ठाउँ बनाउने हो होइन। जसरी हुन्छ। अब एउटा बगरलाई उहाँले राम्रो पार्नु भएको छ, हामी देखि पनि राख्छौँ। बालेन शाहलेको पनि राम्रै छ होइन, हामीले देखिरहेको छौँ। त्यस्तो लाग्दैन।
अब जस्तै अलिकति म्यामसँगै म जोडिने चाहेँ फेरि पनि, आज पार्टीका व्यक्तिहरूबाटै चाहिँ स्वतन्त्रबाट जितेर आइसकेपछि यसरी प्रतिनिधित्व गरिराख्दाखेरि कति व्यक्तिहरूले चाहिँ एउटा दुर्लभ ठाउँमा फुलेको एउटा सुन्दर फुल हो भनेर पनि होइन त्यस्तो खालको पनि भन्ने गरेको छ नि त। कस्तो लाग्छ म्याम, साँच्चै हर्क साम्पाङ बालेन शाहहरू चाहिँ एउटा दुर्लभ ठाउँमा फुलेको फुलहरू नै हुन् त?
सायद अहिले पनि हामी त्यही कुरा गर्दै आयौँ।
हजुर हजुर।
बालेन शाह के अरे होइन, हाम्रो हर्क साम्पाङज्यूले त्यतिखेरको भोट चुनावमा एक्लै आएर एउटा माइक लिएर, एउटा ढोल लिएर होइन, त्यो साउन्ड सिस्टम लिएर एक्लै भोट माग्दै हिँड्नु भएको थियो होइन।
हजुर हजुर।
त्यतिखेर त प्रायः कसैले पनि अब वास्ता गरिएन होला, तर जे गर्नुभएको थियो राम्रै गर्नुभएको रहेछ होइन। जे गरिराख्नु भएको छ त्यो पनि एकदम राम्रो गर्नुभएको छ।
एक त हर्क
राम्रोलाई राम्रै भन्ने हो।
साम्पाङले त जनताहरूको मन मस्तिष्कमा त छाप बनाइसक्नु भयो नि त, छाप छोडिसक्नु भयो अब है।
बनाउनु भएको
अब हर्क साम्पाङले जुन खालको अभियान चलाइराख्नु भएको छ स्वतन्त्रबाट एउटा श्रम अभियान, यो छाप देश अधिराज्यभरि बसेको छ होइन।
छ।
अब यो श्रम अभियानले देशलाई कतिको टेवा पुग्ला त?
त्यो एकदम राम्रो नि। आज सबै ठाउँमा यसरी नै गर्नु हो भने धेरै अगाडि बढ्थ्यो होला जस्तो लाग्छ मलाई होइन। आज अरू ठाउँमा पनि हर्क साम्पाङ जस्तै होइन, अब बालेन जस्तै या अरूहरू पनि छन्, आफ्नो ठाउँलाई बनाउने हो भने बन्दो रहेछ भन्ने कुरा त नमुना देखियो, गर्न सकिने रहेछ गर्दाखेरि।
तर हुन्छ, म यता म्यामसँग जोडिन चाहेँ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ हर्क साम्पाङ सरलाई चाहिँ?
हस्।
उहाँले बेरोजगारीलाई रोजगारी दिनुभएछ होइन, पानी खान नपाउने ठाउँहरूमा पानी खान पाउने वातावरण सिर्जना गर्नुभएछ होइन, त्यही नै ठुलो हो भन्छु म चाहिँ।
तपाईँहरूले कसरी कतिको थाहा पाउनु भएको छ कि छैन धरानमा मेयर हर्क साम्पाङले खानेपानी पहिलो कोका होइन बाट चाहिँ उहाँले विश्व रेकर्ड राख्नु भएको छ भन्ने कुरा थाहा पाउनु भएको छ कि छैन होइन?
हजुर हजुर, थाहा छ, गिनिज बुकमा नाम लेखाउनु भएछ भन्ने होइन, थाहा छ।
गिनिज बुकमा नाम लेखाउनु भएको छ।
हामीले यही मिडिया मार्फतै हामीले हेर्छौँ सुन्छौँ होइन,
तर यस्तो खालको कामहरू त जहाँ मन्त्री भएर जानु भएको छ उहाँहरूले यस्तो काम चाहिँ गर्नुपर्ने हो खास चाहिँ होइन। तर एउटा तल्लो स्थानीय सरकारले नै गरेर यसरी संसारमा देखाउँदाखेरि त चकित त चकितै भएको छ नि कति त होइन।
चकितै भएको छ एकदमै। हामी त धेरै भर्खर पनि कुरा गर्दै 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 चढेको हामी होइन, उहाँकै बारेमा कुरा गर्दै चढेको।
हो।
हिलो मैलो धुलो नभनी होइन, यत्रो यत्रो पाइप बोकेर, पानीका पाइपहरू बोकेर होइन, त्यति श्रम गरेर, यति विधिलाई श्रम दिएर होइन, रोजगारी दिएर यो बगरलाई यस्तो बनाउनु भएको छ है।
हो।
उहाँको त एकदम कुरा गर्दै गर्दै गफ गर्दै हामी चढेका कि अहिले।
जस्तै तपाईँको इटहरी नै भन्नुभयो नि त, ए झापा, झापामा चाहिँ तपाईँको कस्तो छ त्यहाँका तपाईँको विकासको क्रमहरू चाहिँ?
एकदम मेरो झापा हजुर के भन्नु पर्यो,
विकासको लहर
खासै छैन।
ठिकै छ, त्यस्तो
ठिकै ठिकै भन्नु पर्यो हजुर,
त्यस्तो छैन है खासै? कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको क्षेत्रको जनप्रतिनिधिसँग चाहिँ?
ठिकै छौँ भन्नु पर्यो होइन।
ठिकै है
यहाँ हर्क साम्पाङ मेयरज्यू जतिको सन्तुष्टि छैन
हेरेर छैन।
हुनुहुन्न?
हामी छैन।
के भन्न चाहनुहुन्छ त आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ?
अब के भन्न चाहनु र, हर्क साम्पाङ मेयरज्यू जस्तै जन्मिनु पर्यो हाम्रो बिर्तामोडमा पनि। र भ्रष्टाचार घुसपेस चाहिँ त्यसलाई सबै नै त्यागेको छ उहाँ मेयरज्यूले र पो यो सृष्टि बनिएको छ। अब त्यतातिर चाहिँ नत्याग्ने मान्छे जन्मियो भने चाहिँ बन्नेला, होइन भने मुस्किलै छ,
हो, गाह्रै छ होइन?
उहाँ त नमुनै हुनुभएको छ कि
गाह्रै छ।
नमुना।
है, एकदम प्रशंसा गर्छौँ कि हामी उहाँको।
आज झापामा बसेर तपाईँहरूले मेयर हर्क साम्पाङको अब
हो
बस्छौँ हामी, किनभने मेरो नन्द यहीँ घोपा क्याम्पनेरि हुनुहुन्छ। पानीको यति दुःख थियो, यति दुःख थियो, कहिले जहिले नन्दको घर आइयो भने पनि हामी साँच्चै भने नुहाउन पाउँदैन थियौँ।
है
अब अहिले जतिखेर भनौँ त्यतिखेर पानी छ,
पानी प्रशस्त छ,
हो त, रियल हो नि त, यो त रियल हो नि
प्रशस्ति छ।
रियल
त, हामीले देखेको
जे भए पनि पानी खान पाए,
हो, रियल
कुरो हो होइन।
नुहाउन पाए धरानका बासिन्दाहरूले।
हो।
अब सुक्खाले अलिक हुने खाने पुग्यो भने त ट्रकमा ट्याङ्कर माग्लान्,
चतराबाट होइन, उहाँले त्यो कहाँबाट चतरा कि कहाँबाट त्यो मूलबाट त्यो हिलो मैलो धैलो भएर
माग्लान् ल्याउलान्।
हो त, हो हो।
है हामीले हेर्थ्यौँ कि मिडियामा होइन।
कोकाको पानी ल्याउँदाखेरि चाहिँ एकदमै ठुलो सङ्घर्ष गर्नुभएको छ होइन?
हो कोकाको पानी ल्याउँदा हो,
अब हामी पनि कोकाको पानी ल्याउँदाखेरि अब जस्तै श्रमको कुरा गरौँ न होइन, यहाँ धरानमा त अब श्रम गरेरै हरेक पार्कहरू निर्माण भइरहेछ होइन, श्रमबाटै भइरहेछ।
सबै श्रमबाटै होइन, यी यहाँ भएका जति पनि
जस्तै श्रमले चाहिँ मानव जीवनमा चाहिँ के कति फाइदा पुग्ला तपाईँहरूको विचारमा चाहिँ? श्रमले चाहिँ मानव जीवनमा चाहिँ के फाइदा पुग्ला, कति के फाइदा पुग्ला
अब
श्रमले चाहिँ?
त्यही त बेरोजगारले रोजगारी पाएका छन् होइन।
होइन होइन, श्रम गर्दा भन्नु खोज्नु भएको हो।
अँ अँ
श्रम गर्दाखेरि चाहिँ मानव जीवनमा चाहिँ के फाइदा हुँदो रहेछ त, हुन्छ त?
अब एक त आर्थिकै बच्यो होइन, अर्थबाटै बच्यो। त्यत्रो कामहरू गर्दा अब सबै श्रमबाट भयो, अर्थ लागेन। एउटा ठुलो
आज हाम्रो नेपालमा तपाईँहरूलाई थाहा छ, हाम्रो नेपालको गतिविधि कस्तो छ थाहा छ? कति मानिसहरू चाहिँ आफ्नो जग्गाहरू छ नि, त्यो जग्गाहरूलाई चाहिँ बाँझो राखेर आज सहरको चाहिँ एउटा सहरिया जीवन बिताइरहेछ होइन।
बाँझो
आज हर्क साम्पाङको यो जुन श्रम छ नि, श्रमले चाहिँ एउटा श्रम गरेर केही काम गरौँ होइन, जीवनलाई परिवर्तन गरौँ, रोगीलाई पनि निरोगी बनाऊँ होइन। यो श्रमले त यस्तो खालको ज्ञानहरू दिन्छ नि त होइन र?
हो त, हो त। पसिना जिम गरेर पसिना बगाउनु पर्छ, कति पैसा खर्च गरेर।
हो त होइन।
अब यहाँ न जिम पऱ्यो न केही पऱ्यो, श्रमदानमा त त्यसै पसिना त निस्किनै पऱ्यो।
पसिना।
अनि आफ्नो स्वास्थ्यलाई पनि त राम्रो भयो, रोगबाट बचियो, निरोगी भइयो,
हो हो, हुन्छ। अब तपाईँहरूसँग हामी अन्तिम अन्तिमतिर छ, के भन्न चाहनुहुन्छ त? तपाईँहरू घुम्न आउनु भएको छ, खुसी पनि हुनुहुन्छ, अझ तपाईँहरूलाई चाहिँ त्यस्तो केही भन्न केही मन छ?
ठिकै छ अनि राम्रो छ, जे छ जे छ।
खुसी लाग्यो मेयरज्यूको अब जे भएपछि मेहनत श्रमहरू गरेको साह्रै खुसी लाग्यो। साह्रै आउन मन थियो हामीलाई। अब यसपालि चाहिँ पाँचैजना दिदीबहिनी भेला भयौँ, लु जाउँ त्यहाँ भनेर आयौँ, साह्रै खुसी लाग्यो।
हजुर, के भन्नु तपाईँ भन्नुहोस् न त ल, यो श्रमको विषयमा, श्रमले चाहिँ मानिसलाई परिवर्तन गर्छ कि गर्दैन?
परिवर्तन गर्छ, तर मलाई लागेको कुरो जस्तो आजभन्दा पहिलाको मेयरले के गरे त, सरकारकै पैसा लिएर के गरे त भने उहाँ मेयरज्यूले त सरकारको पैसा चलाउनु भएको छैन अरे, श्रमदान मात्रै चलाउनु भएको छ अरे।
गर्छ। हजुर।
अब त्यो पैसा चाहिँ मेयरज्यूले के अरे निकालेर जस्तो आउँछ नि, वडामा आउँछ, नगरमा आउँछ
हो।
बजेट
बजेट, त्यो पैसा निकालेर अब केही फेरि गर्नु पर्यो।
हो।
गरिब दुखीलाई नहुनेलाई, अब हुनेको त हुन छँदैछ नि, गरिब दुखीलाई के गर्नु पर्यो?
हो।
श्रमदान दान मात्रै के अरे मेयरज्यूले नगर्नु, आउने बजेट त निकाल्नु पर्यो नि, निकालेर काहीँ केही गर्नु नगर्नु, भ्रष्टाचार गर्नु नै हुन्न नै, त्यो चाहिँ हामीलाई विश्वास छ। त्यो पैसा पनि किन बेकार सुरमा राख्नु? त्यो पैसाले काहीँ केही गरेर केही यस्तै पार्क अथवा गरिब दुखीको पढ्ने ठाउँ स्कुल, राम्रो स्कुल हो, त्यस्तो हस्पिटल, त्यहाँ चाहिँ कम्ती पैसा लाग्ने हिसाबले हो त्यस्तो खोलिदिनु भयो भने चाहिँ झन् सुनमा सुगन्ध हुने।
हो। हो। हो।
मेरो चाहिँ यति नै कुरो। मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले मिठो जानकारी दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद है।